नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। हिजो आज दैनिक रूपमा हजारौंको संख्यामा नेपालीहरू वैदेशिक रोजगारी तथा उच्च शिक्षाको लागि विदेशिनेको संख्या बढिरहेको छ। यसै सिलसिलामा राष्ट्रिय परिचय पत्र तथा पासपोर्ट डिपार्टमा मानिसहरूको लाइन पनि उत्तिकै संख्यामा देख्न सकिन्छ। यदि तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ वा विदेश जाने सोचमा पासपोर्ट बनाउँदै हुनुहुन्छ भने पासपोर्टको लागि आफैले अनलाइन फर्म कसरी भर्ने भनेर अन्यलमा हुनुहुन्छ भने हाम्रो च्यानल भिजिट गरी डिटेलमा तपाईँले कसरी अनलाइन फर्म भर्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। साथै पेमेन्ट कसरी गर्ने भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँले पासपोर्ट बनाउनुको लागि पासपोर्टको लागि अनलाइन फर्म भरी बायोमेट्रिक गरिसक्नुभयो र पासपोर्ट प्रिन्टको प्रतीक्षामा हुनुहुन्छ भने हामी आफैले आफ्नो पासपोर्टको अवस्था अथवा त्यसको प्रिन्टको स्थितिको बारेमा अनलाइनबाट कसरी फलोअप गर्ने भन्ने कुरा चाहिँ आज म तपाईँलाई डिटेलमा भन्न जाँदैछु। एकदम सजिलोसँग हामीले कसरी पासपोर्ट प्रिन्ट भयो वा भएन भनेर थाहा पाउने त आउनुहोस् भिडियोलाई सुरु गरौँ। पासपोर्टको अवस्थाको बारेमा थाहा पाउनको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला अनि प्ले स्टोरमा तपाईँले नेपाल ई-पासपोर्ट भनेर तपाईँले सर्च गर्नुहोला। अनि अब यस प्रकारको नेपाल सरकारको पासपोर्ट डिपार्टको एप्स तपाईँले पाउनुहुनेछ। सिम्पली त्यसलाई आफ्नो मोबाइलमा चाहिँ तपाईँले डाउनलोड गर्नुहोला। अब डाउनलोड भइसकेपछि एप्लिकेसनलाई ओपन गर्नुहोला र यस प्रकारको तपाईँले इन्टरफेस देख्नुहुनेछ। र यदि पासपोर्टको लागि आवेदन दिनुभएको छैन भने तपाईँले फर्स्टको अप्सनमा सेलेक्ट गरेर ई-पासपोर्टको लागि अनलाइन आवेदन तपाईँले दिन सक्नुहुनेछ। र अब आवेदन दिइसक्नुभयो र बायोमेट्रिक पनि कम्प्लिट गरेर पासपोर्ट प्रिन्टको प्रतीक्षामा हुनुहुन्छ भने आवेदनको अवस्था भन्ने जुन दोस्रो अप्सन छ त्यसमा तपाईँले क्लिक गर्नुहोला। अब यहाँ यस प्रकारको पेज सो हुनेछ। फर्स्टमा एउटा बक्स छ, त्यसमा हामीले चाहिँ रेफरेन्स नम्बर राख्नुपर्ने हुन्छ। रेफरेन्स नम्बर तपाईँले अनलाइन फर्म भर्दा चाहिँ प्राप्त गर्ने फर्मको तल अथवा दायाँपट्टि तपाईँले देख्न सक्नुहुनेछ। सँगै तपाईँले बारकोड र क्युआर कोड पनि देख्न सक्नुहुनेछ। अब यहाँ हामीले त्यो बारकोड मोबाइलको क्यामेराको सहायताबाट चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट यहाँ दायाँतर्फ रहेको एउटा साइडमा रहेको बारकोडको आइकन छ, त्यसमा तपाईँले ट्याप गर्नुहोला अनि आफ्नो फर्ममा रहेको जुन बारकोड छ त्यसलाई चाहिँ स्क्यान गर्नुहोला। अब स्क्यान गरिसकेपछि यस प्रकारको रेफरेन्स नम्बर अटोफिल हुनेछ अनि अब चेक स्टाटसमा तपाईँले क्लिक गर्नुहोला र अब तपाईँले देख्न सक्नुहुनेछ यदि तपाईँको पासपोर्ट प्रिन्ट भइसकेको छ भने तपाईँलाई चाहिँ यसरी your passport has been issue भनेर एउटा म्यासेज सो हुनेछ। मित्रहरू, यसरी हामीले हाम्रो पासपोर्टको प्रिन्ट स्टाटस आफैले अनलाइनबाट चेक गर्न सक्दछौँ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट साथै अन्य यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।